मुख्य अभियुक्त भनिएका बेचेन झा पक्राउ परेका छन्। अब के आशा हो त अब यो नक्कली भुटानी प्रकरणले अब सार्थकता पाउला त?
बेचन झा पक्राउ परे मुख्य अभियुक्त र त्यसपछि नै रामबहादुर थापा बादलका छोरा पनि होइन, उनी पनि पक्राउ परे। अब त्यसले गर्दाखेरिमा आशा त अब जागेकै भन्नु पऱ्यो, किनभने यति हुनु पनि ठुलो कुरो। यहाँ त जोगाउनेतिर लाग्ने हो। अहिलेसम्म चाहिँ नि राज्यको चाहिँ अहिलेसम्मको चाहिँ मतलब प्रवृत्ति भनौँ न, प्रवृत्ति कस्तो देखिया छ भन्नलाई पनि त्यो अपराधीहरूलाई जोगाउने, भ्रष्टाचारीहरूलाई जोगाउने, भ्रष्टाचारका काण्डहरूलाई लुकाउने, दबाउने, त्यहाँमाथि अब कारवाही अनुसन्धानै गरेर कारवाही प्रक्रियामा लानु पऱ्यो भने ठुला बडालाई त जोगाइ नै दिने, हाक्का हाक्की जोगाउने। तपाईँको देखिहाल्नु भने बालुवाटार ललिता निवास जग्गा घोटालामा माधव कुमार नेपाललाई जोगाउनलाई कत्रो कसरत गर्नु पर्यो।
यो बेचेन झाको पनि काङ्ग्रेससँग चाहिँ राम्रो सम्बन्ध छ भनिएको छ, आरजु राणासँग नाम जोडिएको छ।
एकदम त्यो त सबैलाई थाहा भएको कुरा हो, एकदम त्यो त भएकै कुरा हो। बेचन झा उहाँहरू चाहिँ नेपाली काङ्ग्रेस वृत्तमै हुर्किएका।
आरजु राणाको पनि यो नक्कली भुटानी प्रकरणमा संलग्नता छ
संलग्न छ भनेर त अब तपाईँको चाहिँ नि हामीले त अनुसन्धान त्यो बेलामा अनुसन्धान गरिरहेका अनुसन्धानमा संलग्न व्यक्तिहरूले नै भनेको थिए हामीलाई, त्यो बेलामै भनेको थिए। र अब त्यो बेलामा भनेको कुराको पुष्टि कसरी भयो भनेदेखि तपाईँको राष्ट्रिय भाउजूहरू भनेर दुईजना भयो नि त, उहाँहरूलाई चाहिँ नि उहाँको र अब अर्को चाहिँ नि खाँड के अरे मन्जु खाँड भनौँ न, अब उहाँहरूको बारेमा चाहिँ जुन आयो उहाँहरूलाई चाहिँ उहाँहरू सोझै उहाँहरू संलग्न देखिनुहुन्छ भनेर चाहिँ अनुसन्धानकर्ताहरूले जुन भनिरहनु भयो, त्यो भनिरहँदाखेरिमा पुष्टि चाहिँ कसरी भइरहेको थियो भनेदेखि उहाँहरू त्यसपछि अन्डरग्राउन्ड हुनुभयो। अन्डरग्राउन्ड हुनुभयो र के आयो कुरा भनेर भने तपाईँहरू जस्तै पत्रकारहरूले के ल्याउनु भयो भने आरजु राणा दिल्ली पुग्नुभयो र चाहिँ मन्जु खाँड उहाँ अस्ट्रेलिया पुग्नुभयो भनेर चाहिँ तपाईँहरू जस्तै पत्रकारहरूले ल्याउनु भयो। र अब यसरी गएको केही समय लामै समय के अब चाहिँ 3-4 हप्तै जस्तो चाहिँ उहाँहरू अन्डरग्राउन्ड हुनुभयो नि त्यो बेलामा।
अहिले बेचेन झालाई पक्राउ गर्न पनि 1.5 वर्ष लाग्यो नि त, होइन र? अब यो जति पनि प्रमाण छ नष्ट भइसक्यो भनेर कतिले आशंका पनि गरिरहेछन्।
त्यो चाहिँ त अब प्रमाण नष्ट गर्ने कुराहरू पनि छ यहाँ हेर्नुहोस् नेपालमा किन ठुला बडालाई जोगाउनुपर्छ, ठुला बडालाई जोगाउनलाई प्रमाण नष्ट गर्ने कुराहरू त धेरै भएको छ, धेरै भएको हुनाले यसमा पनि सकेसम्म गऱ्यो होला। जस्तो चाहिँ म चाहिँ त्यो सुन तस्करीमा देखिहाल्यो, सुन तस्करीमा पनि चाहिँ जब ठुला बडा पर्न लाग्यो त्यसपछि जोगाएको छ पटक पटक। अब हाम्रो कृष्णबहादुर महरा उनका छोराहरू पहिल्यै चाहिँ 38 किलो सुनमै पनि जब त्यहाँनिर आइपुग्यो अनुसन्धान तीव्र गतिमा अगाडि बढ्दा ठ्याक्क त्यहाँनिर आएपछि झ्याप्पै ब्रेक लगाएको छ। त्यो चाहिँ अनुसन्धानको टोली, अनुसन्धानको चाहिँ एउटा समिति नै बनाएको थियो नि त, चाहिँ भन्छ नि गृह मन्त्रालयको सहसचिवको संयोजकतामा एउटा टोली नै बनाएको, अनुसन्धान टोली नै बनाएको। त्यो अनुसन्धान टोलीले काम गर्दै पक्राउ पनि गर्दै गएको थियो त्यहाँ, किनभने त्यसमा प्रहरीहरूको समेत राखेर बनाएको टोली थियो र त्यसले काम गर्दै अगाडि बढ्दै गएर ठ्याक्क कहाँनिर आइपुग्यो त भने जब ठुला माछा भनिन्थ्यो नि, ठुला माछाका चाहिँ छेउमा आइपुगेपछि झ्याप्पै ब्रेक लगाएको हाम्रै अगाडि भयो देखियो नि त।
अहिले हाम्रो देउवा र ओलीजीको बालकोटमा भेट भइरहेछ नि, यसलाई कसरी हेर्नुपर्छ तपाईँले? एक नक्कली भुटानी प्रकरणलाई लिएर त होइन नि भेटघाट,
यसलाई यो दुईवटा कुरा छ यसमा। एउटा नक्कली भुटानी शरणार्थीको प्रकरण त आउने नै भयो, किन हो एकदम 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 यो कुरा उठ्याएछ भन्ने कुरा थाहा भयो, उठ्याएछ भन्ने कुरा उनीहरूका नजिकका मान्छेहरूबाट हामीले पाइसक्यौँ कुरा।
सरकार परिवर्तन हुन्छ कि भन्ने पनि शङ्का गरिरहेछन् कतिले।
यो चाहिँ कुरा उठ्याएको छ, यो चाहिँ गठबन्धनै फेरबदल गर्ने सम्बन्धको कुरा भएको पनि थाहा आइरहेको छ। त्यसले गर्दाखेरिमा उनीहरूले अब यो चाहिँ मतलब केही चाहिँ यो गठबन्धनमा अब केही चाहिँ होला भनेर हामीले चाहिँ किनभने अब यो जुन अहिलेको चाहिँ सक्रियता छ, यो सक्रियताले त्यो बताइरहेको छ। र नक्कली भुटानी शरणार्थीको केसमा चाहिँ म चाहिँ के छ भने अलिक यसलाई भएन, यसलाई अगाडि बढ्न दिनु भएन भनेर रोक्नको लागि, तपाईँको रोक्नको लागि त्यो बेलामा पनि त तपाईँको नक्कली भुटानी शरणार्थीको केस जब अगाडि बढ्दै गएर राष्ट्रिय भाउजूहरूको छेउमा आइपुगेपछि त्यो चाहिँ उसलाई चाहिँ गेवाली भन्ने डिआइजी र अर्को श्याम गेवाली र अर्को चाहिँ केसी होइन, केसीजीलाई चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ हटाउनको लागि कत्रो कसरत भएको पनि थाहा छ नि त, कत्रो कसरत भयो।
श्याम गेवाली
त्यो कसरत मात्र होइन, तपाईँको चाहिँ उसमा के अरे नारायणकाजी श्रेष्ठजीले मान्नु भएन अरे भनेर, अनि नारायणकाजी श्रेष्ठले मान्नै मान्नु भएन अरे भनेर अनि गाह्रो परेको बेलामा नारायणकाजी श्रेष्ठ उहाँ चाहिँ गोर्खामा एउटा कार्यक्रममा सेड्युल थियो उहाँको, अलि पहिलेदेखि उहाँको एउटा सेड्युल बनिरहेको थियो कार्यक्रममा जाने भनेर पहिले तय थियो। र त्यहाँ जाने भएपछि त्यो जाने तय भएको उहाँ यता उडेकै बेलामा यहाँ चाहिँ म चाहिँ फेरबदल गरेको छु। ल हेर्नुहोस् है, उनले त भोलिपल्ट मात्रै थाहा पाए। उनी यहाँबाट चाहिँ मतलब उडिसकेपछि यहाँबाट उता प्रस्थान गरिसकेपछि गोर्खाको कार्यक्रममा जान भनेर हिँडिसकेपछि
भन्नाले यो नक्कली भुटानी प्रकरण चाहिँ अझ अनुसन्धान होला भन्ने विश्वास लागेको छ नि तपाईँलाई?
होइन यसो छ, अब यसो छ, केही चाहिँ वास्तवमा केही त होला कि भन्ने आश पनि छ। किन भन्नलाई भने अनि साना माछालाई अब ठुला माछा त जोगाउने नै हो, तपाईँको धेरै देखियो हेर्नुहोस्, धेरैलाई चाहिँ मतलब के छ भने अब यहीँ हेर्नुहोस् न, तपाईँको चाहिँ मतलब त्यो उसमा के अरे यो डार्क फाइलमा सुरुमै त्यो आउन साथ डार्क फाइल प्रसारण हुन साथै कस्तो कोकोलो मचायो।
साना माछालाई मात्रै।
तपाईँको चाहिँ डार्क फाइलकै कुरा गरौँ न। डार्क फाइलको चाहिँ हामीलाई थाहा छ। डार्क फाइलको बारेमा मलाई पनि थाहा भएको कुरा एउटा भनिहालौँ। यो कति चाहिँ भयो होला चाहिँ म चाहिँ अब 5 वर्ष अगाडि होला, 76को कि के लाग्छ। त्यो बेलामा तपाईँको चाहिँ के छ भन्नलाई भने 400वटा जति मुद्दा थियो। त्यो चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने त्यो भ्रष्टाचारको चाहिँ स्टिङ अपरेसनमा परेका होइन, रेड ह्यान्ड पक्रेका, स्टिङ अपरेसनमा परेका रेड ह्यान्ड पक्रेकाहरूको चाहिँ फाइल चाहिँ नि त्यस्तो मुद्दाहरू 400वटा थियो। 400वटा मुद्दा थियो र त्यो चाहिँ सर्वोच्चमा पुगिरहेको थियो। चाहिँ विशेष अदालत
त्यसलाई सिआइबीले त गलत हो भनिसक्यो नि, हुन्छ?
होइन। यो चाहिँ डार्क फाइलको त्यो पहिला अगाडिको कुरा गर्दैछु, पृष्ठभूमिको कुरा गर्दैछु म। त्यो त्यहाँ आएको विषयलाई पृष्ठभूमिबाट ल्याउँदैछु मैले। अनि त्यो चाहिँ कस्तो थियो भन्नलाई भने त्यो चाहिँ 400वटा फाइलको लागि चाहिँ म दौडधुप गरेर उनीहरूले 400 भयो नि त, 400वटा हाकिमहरू, 400 हाकिमहरू भनेको त ठुलो भयो नि त। अनि उनीहरू सबैतिर चाहिँ कहाँ कहाँ गएर चाहिँ कहाँ पुगेर हुँदा हुँदा माथिसम्म पुगिसकेपछि अब यहाँबाट हेर्नुहोस्, त्यो भएको घटनाको बारेमा म एउटा प्रत्यक्षदर्शी कुरा गर्दैछु। त्यो बेलामा हामी यहाँ पुरानो बानेश्वर चोकको कुमारी कमलेशमा बेलुका साँझमा सबै जम्मा हुने त्यहाँका प्रबुद्ध वर्गहरू त्यहाँ चाहिँ म चाहिँ त्यो दौडधुप गरिरहेका मध्ये होइन, जहाँ जहाँ पुग्नु कसरी हुन्छ त्यो फाइलमा चाहिँ आफ्नो पक्षमा फैसला गराउनलाई दौडधुप गरिरहेकाहरूमध्ये त्यहाँ चाहिँ 3-4 जना त्यहाँ पनि आइपुगेपछि अब सोधियो त्यहाँ होइन, त्यहाँ तपाईँहरू के भइरहेछ त, तपाईँहरूको दौडधुप कहाँ पुग्यो भन्दाखेरि अब हाम्रो ठाउँमै पुग्यो, ठाउँमै पुग्यो, हुने भयो, कुरा टुङ्गो लाग्यो। अब अलिकति खर्च वर्च चाहिँ खर्च चाहिँ अलिक ठुलै रकम चाहिने हुनाले अनि सबैसँग कलेक्सन गर्दैछौँ, कलेक्सन काम हुन्छ, काम चाहिँ पक्का पक्की हुने हो भनेर भन्नुभयो उहाँहरूले। उहाँहरू चाहिँ भनौँ अभियुक्त भनौँ अथवा निलम्बनमा रहेका भनौँ,
भन्नु तपाईँको आशय चाहिँ डार्क फाइल जसरी नै यो नक्कली भुटानी प्रकरण पनि मिलाइने हो कि भन्ने शङ्का हो।
हो। अनि त्यसरी चाहिँ वास्तवमा त्यसरी चाहिँ जुन भन्नु एउटा भन्नु न, उहाँले भन्नु पैसा कलेक्सनको कुरा त्यो गर्नु र ठाउँमै कुरा पुगेको छ भन्नु, ठाउँमै कुरा पुगेर ओके भएको छ भने ठाउँमै
के रवि लामिछाने गृहमन्त्री भएको छन्, अब हामी गर्छौँ होइन, हामी ठुला माछा समाउँछौँ भनेर भनिरहेछन् नि रवि लामिछाने त।
हो उहाँले अब गर्न खोजेको देखिन्छ। अब कैलाश सिरोहियाको केसमा पनि छोड्ने रवि लामिछानेलाई सिद्ध्याउनु भनेको राजसभा सिद्ध्याउनु हो।
सक्छन् त रवि लामिछानेले?
यति ग्रेट चान्स, यति ठुलो गोल्डन चान्स, यत्रो अवसर, यो त ठुलो अवसर भएको हुनाले उनीहरूले चाहिँ रवि लामिछानेमा टार्गेट गर्ने, एक सूत्रीय अभियान चलाउनु, टार्गेट गर्नु। म भए पनि गर्थेँ, म भए पनि, किनभने पार्टी जोगाउनु पऱ्यो र राजसभालाई चाहिँ पन्छाउनै पऱ्यो, विस्थापित गर्नु पऱ्यो। अहिले सजिलो छ, रवि लामिछानेलाई चाहिँ राजनाश गर्, उसको व्यक्तित्व राजनाश गरिदियो भने राजसभा सिद्धिन्छ भनेर अहिले यो अवसर छोपेका हुन्। तर यतातिर एमाले बालेनको विरुद्ध लागेको युद्धस्तरमा जुन लागिरहेको छ त्यो चाहिँ यो चाहिँ मूर्खतापूर्ण हो र उसलाई चाहिँ बुमराङ हुन्छ, उसलाई चाहिँ आफ्नै खुट्टामा बन्चरो हानेको। किनभने बालेनको हाइट धेरै छ हेर्नुहोस्। अहिले चाहिँ बालेनको विरुद्ध चाहिँ जो लाग्छ त्यही सिद्धिने जनता त्यति चाहिँ बालेनको पक्षमा पुरै जनता ओहिरिसकेको छ। कस्तो नबुझ्या होला, तपाईँहरूले त बुझ्नुभएकै होला। घर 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 घरबाट चाहिँ गाउँ सर्वसाधारण जनता ग्राउन्ड लेभलको जनतामा जानुहोस् न, बालेनको पक्षमा क्रेज हेर्नुहोस् त। अझ तपाईँले पोहोर साल हेर्नु भएन इन्द्र जात्रामा राष्ट्रपति आए, गाडीबाट ओर्ले, त्यहाँबाट मञ्चतिर लागे अनि मञ्चमा उक्ले। त्यतिन्जेलसम्म त्यहाँ कोही कसैले राष्ट्रपति आएको केही एउटा चाहिँ मुसा आयो कि चरा आयो कि चाहिँ बिरालो आयो कुकुर आयो थाहा भएन। अनि त्यसपछि एकछिनपछि बालेन आयो, गाडीबाट ओर्लेर लागि मञ्चतिर चाहिँ हिँड्दै थिएँ, ए जम्मै जराक जुरुक उठेर हेर्नु त 5 मिनटसम्म बालेन बालेन हेर्नुहोस् त, त्यो अवस्था छ। त्यसले गर्दाखेरिमा बुझ्नुपर्ने हो, यथार्थले स्वीकार्नुपर्ने हो। यसरी बरु चाहिँ हामी चाहिँ किन यस्तो हुन सकेनौँ, बालेनलाई जनताले किन मन पराए, हामी चाहिँ जबकि बालेन कहाँबाट आएका मान्छे, तराईका हुन् नि त, तराईका हुन्। तराईका मान्छे यहाँ आएर यहाँको जनताको मुटुको ढुकढुकी भइरहेछ, यहाँका जनता यहाँको काठमाडौँका चाहिँ मान्छे नि नगरवासीको आँखाको नानी भइरहेछ भने किन हामी हुन सकेनौँ भनेर चाहिँ हेऱ्यो भने एमाले खै के गरे हो वास्तवमा, यसले गर्दाखेरिमा एमालेलाई यो ठुलो क्षति हुने नै देखाएको छु मैले।